ईश्वरको सन्तान हुनुको अर्थ, ईश्वरको भक्त हुनुको अर्थ यो होइन कि हामीहरूलाई कुनै समस्याहरू नै आउँदैनन्। समस्याहरू त अवश्य पनि आउने गर्छन्, तर जब जब समस्याहरू आउँछन् तब तब परम परमेश्वर भगवानले हामीलाई ती सबै समस्याहरूबाट पार लगाउनुहुन्छ। यसको अर्थ यो होइन कि हामी भक्त हुँदैमा, ईश्वरका सन्तान हुँदैमा हामीलाई कुनै दुःख समस्याहरू नै आउँदैनन्। समस्याहरू त अवश्य पनि आउँछन्, तर परम परमेश्वर भगवानले हामी सबैलाई ती समस्याहरूबाट पार लगाउनुहुन्छ। नमस्कार, म नवीन स्मृति गौतम, यहाँहरूको सुख दुःखको साथी। काठमाडौँको कालीमाटीमा एकजना निकै धनाढ्य व्यापारी रमेश प्रधान बसोबास गरिरहेका थिए। उनको कालीमाटी चोकमा एउटा निकै ठुलो फलफुल र तरकारीको एउटा गोदाम थियो र उनी यही तरकारी र फलफुलको बिजनेस व्यापार गर्दै आफ्नो दिनचर्यालाई अगाडि बढाइरहेका थिए। उनीसँग निकै व्यापारीहरूको बिजनेस नेटवर्क थियो र स्पेसली कालीमाटीमा उनको निकै ठुलो एउटा तरकारी र फलफुलको गोदाम थियो र यसैबाट उनी निकै मुनाफा आर्जन गर्दै आफ्नो दिनचर्यामा अगाडि बढिरहेका थिए। एक दिन रमेश कालीमाटीको चोक हुँदै आफ्नो गोदामतर्फ गइरहेका थिए। उनले बाटोमा एकजना भिख माग्ने मान्छे भिखारीलाई देखे। ती भिखारी हेर्दाखेरि निकै जवान लाग्ने युवक जस्ता देखिन्थे, निकै मैलो धुलो मैलो भएका कपडाहरू लगाएका र हेर्दाखेरि निकै जवान लाग्ने ती भिखारीलाई देखेपछि रमेशले ती भिखारीको नजिकै गएर प्रश्न गरे, बाबु तिमी हेर्दाखेरि जवान छौ, युवा अवस्थामा छौ, हेर्दाखेरि स्वस्थ तन्दुरुस्त देखिन्छौ, आखिर किन तिमी सधैँ यसरी नै भिख मागिरहेको म देख्छु? म दिनहुँ यही चोक हुँदै आफ्नो पसलतर्फ गइरहेको हुन्छु, म तिमीलाई दिनहुँ यही बाटोमा भिख मागिरहेको देख्छु सधैँभरि, आखिर किन? तिमी त जवानी अवस्थामा छौ, यो उमेरमा त तिमी आफै पनि काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छौ। यस्तो प्रश्न गरेपछि त यस्तो प्रश्न सुनिसकेपछि ती भिखारी, भिख माग्ने भिखारी ती युवकले पनि मलिन स्वरमा उत्तर दिए, सर अब के गरौँ, म कुनै काम गर्न खोज्छु, जब गर्न खोज्छु, जबहरू अहिलेसम्म भेटाएको छैन। काम पाएको भए त अवश्य पनि मलाई के रहर थियो र यो बाटोमा बसेर भिख माग्नको लागि, अवश्य पनि काम गर्ने थिएँ, तर काम गर्नको लागि त्यस्तो कुनै काम पनि पाएको छैन अनि आफ्नो पेट भर्नको लागि भए पनि यसरी माग्नु परिरहेको छ। अब के गर्ने, हजुर नै भन्नुहोस्। ती भिखारीको यस्तो कुरा सुनिसकेपछि ती धनाढ्य व्यापारी रमेशले मनमा नै विचार गरे, अब यी युवकलाई वास्तवमा केही न केही सहयोग त अवश्य पनि गर्नु पर्यो भनेर उनले भने, हे बाबु तिमी चिन्ता नगर, अब तिमीले जब नपाएको कारणले, नौकरी नपाएको कारणले आफू भिख मागिरहेको छु यत्रो दिनदेखि भनेर जुन कुरा व्यक्त गर्यौ, यसले मेरो मनलाई छोयो। म तिमीलाई एउटा यस्तो अफर गर्छु आज, तिमी भन्दैछौ मैले जब नपाएर, जब पाएको भए त म जब गर्थेँ, तर जब नपाएकै कारणले म यो भिख माग्ने काम गरिरहेको छु जुन भन्यौ नि, वास्तवमा तिमीलाई आज म त्यो जबभन्दा पनि निकै स्पेसल खालको एउटा जब अफर तिमीलाई म आज अफर गर्दैछु। तिमीलाई म आज आफ्नो बिजनेस पार्टनर बनाउन चाहन्छु। त यस्तो कुरा सुनिसकेपछि ती भिख माग्ने भिखारी युवक पनि निकै खुसी हुँदै उनको मुहारमा एक किसिमको चमक आइसकेको थियो ती धनाढ्य व्यापारीको कुरा सुनेर। अनि उनले मुस्कुराउँदै सोधे, सर कस्तो खालको बिजनेस पार्टनर, अलि कुरा खोलेर भन्नुहोस् न, मैले के गर्नु पर्यो हजुरको सेवाको लागि भनेर प्रश्न गरे। अनि ती धनाढ्य व्यापारी रमेशले पनि, बाबु तिमीले केही पनि गर्नु पर्दैन, तिमीले जब पनि गर्नु पर्दैन, वास्तवमा जबभन्दा अझै राम्रो बिजनेस पार्टनरको रूपमा तिमीलाई म आफ्नो बिजनेसमा भित्र्याउन चाहन्छु। तिमी अब आजदेखि मेरो बिजनेस पार्टनर भएर काम गर्नेछौ। मेरो यो कालीमाटी चोकमा तरकारी र फलफुलहरूको निकै ठुलो एउटा गोदाम छ। मलाई मान्छेको पनि वास्तवमा खाँचो थियो धेरै दिनदेखि। अब भोलिदेखि तिमी मेरो अफिसमा आऊ र यी तरकारी र फलफुलहरूलाई काठमाडौँका विभिन्न चोक र गल्लीहरूमा लगेर रिटेल सपहरूलाई चाहिँ बेच्ने गर। हामीसँग एउटा तरकारी फलफुलहरू ओसार्ने एउटा गाडी छ, त्यसमा त्यो गाडीमा राखेर तिमी सबै तरकारी फलफुललाई काठमाडौँका चोक चोक गल्ली गल्लीमा लगेर त्यसलाई बेच्न सुरु गर, सबै रिटेल सपहरूलाई दिने गर र यसैबाट तिमीलाई मनग्गे आम्दानी हुनेछ र त्यसपछि तिमीले यसरी भिख मागिरहनु पर्दैन। धनाढ्य व्यापारी रमेशको यस्तो कुरा सुनेपछि ती भिख माग्ने युवक पनि निकै खुसी भए र उनको मुहारमा एक किसिमको चमक आयो र उनले भने, सर, तपाईँ त आज भगवानकै रूपमा मेरो अगाडि प्रकट हुनुभएको छ। वास्तवमा तपाईँलाई त परम परमेश्वर भगवानले नै साक्षात्कार भगवानकै रूपमा, भगवानकै दूतकै रूपमा मेरो सामु उपस्थित गराउनु भएको छ। म आज निकै खुसी छु। तर एउटा जिज्ञासा भने मेरो मनमा छ। अब तपाईँले बिजनेस पार्टनर बनाउँछु भन्नुभयो, अनि ती तरकारी र फलफुललाई काठमाडौँका विभिन्न गल्ली र चोकहरूमा लगेर बेचेर मनग्गे मुनाफा कमाउन सक्छौ भन्नुभयो। निकै खुसी छु म, अवश्य पनि भोलि म हजुरको अफिसमा आउनेछु। तर एउटा जिज्ञासा मेरो, अब म यसरी तपाईँको काममा हातेमालो गरेर बिजनेस पार्टनर भइसकेपछि मलाई चाहिँ यहाँले कति पर्सेन्ट चाहिँ दिनुहुन्छ नि? वास्तवमा त तरकारी र फलफुलको गोदाम पनि हजुरकै, लगानी पनि हजुरकै छ। वास्तवमा म त यहाँलाई यो अवसरको सदुपयोग गर्नको लागि यहाँसँग हातेमालो गर्न खोज्दैछु। मलाई चाहिँ कति पर्सेन्ट दिनुहुन्छ? 10%, 20%? कसरी चाहिँ तपाईँ मलाई चाहिँ प्रफिट सेयर गर्नुहुन्छ? मलाई कसरी चाहिँ त्यो मुनाफाको तपाईँले मलाई दिनुहुन्छ भनेर प्रश्न गरे। अनि ती धनाढ्य व्यापारी रमेश पनि मुस्कुराउँदै ती युवकको टाउकोमा यसरी हात राख्दै आशीर्वाद दिँदै भने, बाबु तिमी चिन्ता नगर, म को चाहिँ हो र तिमीलाई कति पर्सेन्ट दिने, यति पर्सेन्ट र उति पर्सेन्ट दिने, सबै कुराहरू त भगवान्ले दिनुहुन्छ। तिमी चिन्ता नगर, बस तिमीलाई म अवसर दिन चाहन्छु र तिमी स्पेसली यो यङ एजमा छौ र तिमी लाइफमा धेरै कामहरू गर्न सक्छौ र मैले आफ्नो जीवनमा आफ्नो युवा अवस्थामा यस्ता अवसरहरूबाट वञ्चित हुनु परेको थियो, तर आज तिमीलाई म त्यो अवसरहरूबाट वञ्चित हुन नपरोस् भनेर म आफ्नो बिजनेसमा तिमीलाई एज अ बिजनेस पार्टनरको रूपमा भित्र्याउँदैछु। तिमीले चिन्ता नगर, तिमीले जस्ट मलाई यो गरे बापत, यो अवसर दिए मार्फत जस्ट मलाई 10% दिँदा हुन्छ, बाँकी मुनाफा सबै तिम्रो आफ्नै हुनेछ। त यस्तो कुरा सुनेपछि ती भिखारी पनि निकै खुसी भए र तुरुन्तै भोलिदेखि काममा आउने, त्यो बिजनेस पार्टनरको रूपमा काममा जोइन हुन्छु भनेर खुसी व्यक्त गरे। अनि नभन्दै भोलि बिहान ती भिख माग्ने भिखारी रमेशको अफिसमा आए र आफ्नो काम सुरु गरे। यसरी दिनहरू क्रमशः बित्दै गए। नभन्दै एक महिना बित्यो। आफ्ना पुराना सबै कुराहरूलाई बिर्सँदै दिनदिनै कालीमाटी चोकमा रहेको त्यो रमेशको तरकारी र फलफुलको गोदामबाट गाडीमा तरकारीहरू राखेर लोड गरेर काठमाडौँका विभिन्न चोक र गल्लीहरूमा लगेर ससाना रिटेल किराना पसलहरूलाई बेच्न थाले र यसरी उनले निकै मनग्गे आम्दानी गरे त्यो एक महिनाको दौरानमा र यसरी क्रमशः दिनहरू बित्दै थिए। अनि त्यसपछि एक दिन ती रमेश, धनाढ्य व्यापारी रमेश, ती भिखारी भनिएका अहिलेका बिजनेस पार्टनरलाई भेट्न आएर उनले भने, तिमीलाई सम्झना गराउन म आएको छु आज कि अब एक महिना लगभग लगभग हुनै आँटेको छ र हामीले बाचा गरे अनुसार, वास्तवमा तिमीले बाचा गरे अनुसार जब एक महिना पुग्नेछ, एक महिना पुगिसकेपछि हामीले सुरुवातको दिनमा जसरी तिमीसँग एउटा सम्झौता गरेका थियौँ, एउटा कुरा गरेका थियौँ कि बाँकी सबै मुनाफा, सबै प्रफिट तिम्रो नै हुनेछ, केवल 10% मात्रै तिमीले मलाई दिनुपर्ने हुन्छ, जुन हामीले कुराकानी गरेका थियौँ।
म त्यही कुरा तिमीलाई सम्झाउनको लागि आइरहेको छु। अबको ठिक 2 दिनपछि 1 महिना पुग्दैछ, तिमी आफ्नो मुनाफालाई क्यालकुलेट गरेर राख्नु, सबै कति प्रफिट भयो, कति मुनाफा भयो यो 1 महिनाको दौरानमा यो तरकारी र फलफुलहरू बेचेर, त्यसको हिसाब किताब राम्रोसँग गरेर राख्नु। अनि म आउँछु, मलाई चाहिँ 10% दिए भइहाल्यो, बाँकी सबै तिमी चाहिँ आफैसँग राख्नु र यसरी क्रमशः काम गर्दै अगाडि बढ्नु, सबैको राम्रो हुन्छ, यसमा तिमीलाई पनि भलाइ हुन्छ, मलाई पनि भलाइ हुन्छ। त यति कुरा गरेर रमेश त्यहाँबाट लागे। तर ती युवकको मनमा भने एक किसिमको विचार पैदा भयो, एक किसिमको लोभ उत्पन्न भयो, एक किसिमको लालच उनको मनमा उत्पन्न भयो। ती युवकले मनमा नै सोचे, वास्तवमा यो 10% पनि मैले किन ती धनाढ्य व्यापारी रमेशलाई दिने, किनकि मेहनत त मैले गरेको छु, दिनदिनै साँझ र बिहान नभनी मेहनत मैले गरेको छु, चोक चोक गल्ली गल्लीमा लगेर तरकारीहरू मैले बेचेको छु, उनले त के नै गरेर मेरो लागि, बस केवल एउटा अवसर मात्रै दिएका थिए उनले मलाई, मसँग म मागेर खान्थेँ, उनलाई दया जाग्यो, उनले केवल एउटा अवसर दिए मलाई। तर जति पनि यो मुनाफा प्राप्त भएको छ यो 1 महिनाको दौरानमा, यो त सबै मेरो मेहनतले आएको हो। यत्रो दुःख र मेहनतले मैले यो सागसब्जीहरू बेचेर, फलफुलहरू बेचेर यस्तो मनग्गे आम्दानी गरेको छु। यो 10% यदि मैले दिएँ भने मलाई त कम हुन्छ, त्यसमाथि पनि उनको त केही दुःख र पसिनाहरू यसमा मिसिएको छैन, सबै काम मैले नै गरेको छु, यो 10% पनि बेसी नै हुन्छ उनलाई दिनुपर्ने भनेर उनले मनमा नै विचार गरे। र जब 2 दिनपछि 1 महिना भयो र ती धनाढ्य व्यापारी रमेश र ती युवक दुवैजनाको बिचमा वार्तालाप भयो, तर ती युवकले सजिलै त्यो 10% दिनका लागि आनाकानी गरेर भने, सर मलाई केही समय दिनुहोस्, अझै क्यालकुलेसन गर्न बाँकी छ, कुनै कुनै सपहरूले चाहिँ मलाई अझै पैसा दिन बाँकी नै छ, सामानहरू फलफुलहरू तरकारीहरू उधारोमा लिनुभएको छ, पैसा उठाउन बाँकी छ, तपाईँले सोचे जस्तो त्यस्तो मुनाफा चाहिँ भएको छैन, केही घाटा भएको छ, मलाई केही समय दिनुहोस्, अनि त्यसपछि फेरि म हजुरलाई आफै कल गरेर इन्फर्म गर्छु त्यो 10% मुनाफा लिनको लागि। ती युवकको यस्तो कुरा सुनेपछि धनाढ्य व्यापारी रमेश पनि ठिकै छ, ऊ सायद काममा बिजी भएर पनि होला, हिसाब किताब गर्न भ्याएको छैन, ठिकै छ, म 1-2 दिनपछि फेरि पनि आउँछु भनेर त्यहाँबाट लागे। र यसै दौरानमा ती युवकले पनि कसरी म यहाँबाट भाग्न सक्छु अथवा यो 10% नदिएर म कसरी यो कमाएको मुनाफालाई लिएर यो सहरबाट अर्को ठाउँमा जान सक्छु, यस्ता विभिन्न खालका कुराहरू उनको मनमा उब्जिरहेका थिए। यसरी जब 2 दिन बित्यो त्यसपछि पुनः रमेश ती युवककामा आए र उनलाई सम्झाए कि अब 2 दिन बित्यो, मेरो 10%को जुन प्रफिटको जुन कुरा हामीले गरेका थियौँ, ल अब त्यो 10%को प्रफिट चाहिँ मलाई देऊ, बाँकी सबै चाहिँ तिमी राख। तर युवकको मनमा भने यो 2 दिनको बिचमा निकै कुराहरू उनको मनमा उब्जिसकेको थियो र उनले मनमा नै विचार गरिसकेका थिए कि म यो 10% पनि किन दिने, वास्तवमा उनले त मलाई अवसर मात्रै दिएका हुन्, मेहनत त मेरो आफ्नै छ, साँझदेखि बिहानसम्म मैले नै काठमाडौँका विभिन्न गल्ली र चोकहरूमा गएर मैले नै तरकारी र फलफुल बेचेको छु, यत्रो दुःख तकलिफ सहेको छु, उनी त कहिले पनि मलाई सघाउन आएनन्, उनले त केवल मलाई अवसर मात्रै दिएका हुन्, त्यसैले म यो 10% पनि उनलाई धेरै हुन्छ, मलाई घाटा हुन्छ दिँदाखेरि म दिने छैन भन्ने खालको एउटा मनसाय बनाएर बसेका थिए। र नभन्दै जब उनीहरूको बिचमा कुराकानी सुरु भयो, ती युवकले पनि धेरै कुरा नगरिकन, रमेश सर म हजुरलाई 10% दिन चाहन्न, किनभनेदेखि सबै काम मैले नै गरेको छु, यो दुःख र तकलिफ पनि मैले नै गरिरहेको छु, साँझदेखि बिहानसम्म ती गल्ली र चोकहरूमा गएर मैले नै सागसब्जीहरू बेचिरहेको छु, फलफुलहरू बेचेको छु, तपाईँले त केवल मलाई अवसर मात्रै दिनुभएको थियो, तर दुःख त मैले गरेको छु, त्यसैले म तपाईँलाई 10% दिन चाहन्न भनेर निकै रुखो जवाब फर्काए। अब एकैछिन कल्पना गरौँ त हामी, यदि यहाँहरू पनि त्यो धनाढ्य व्यापारी रमेशको ठाउँमा हुनुभयो भने यहाँहरूलाई कस्तो अनुभूति हुन्छ होला, कस्तो महसुस हुन्छ होला? आफैले अवसर दिएर, आफैले दया लागेर भिख मागिरहेको एकजना मान्छेलाई सडकबाट उठाएर बिजनेस पार्टनरको रूपमा त्यसरी अवसर दिएर यहाँसम्म पुगाए, मनज्ञ मुनाफा कमाए। तर जब अहिले केवल 10% दिने कुरा भएको थियो, उनले त उनलाई उनको राम्रो होस्, आफ्नो जीवनमा राम्रो प्रगति गर्न सकोस् भनेर सहयोग गरेका थिए। तर त्यो केवल 10% दिनको लागि पनि उनी अन्कनाएर 10% दिन अस्वीकार गरे, उनले दिन मानेनन्, इन्कार गरे। यदि यहाँहरूमध्ये हामी कोही पनि ती धनाढ्य व्यापारीको ठाउँमा भएको भए हामीलाई कस्तो लाग्छ होला, हामीलाई कस्तो महसुस हुन्छ होला? वास्तवमा परम परमेश्वर भगवानले हामीलाई धेरै अवसरहरू दिनुभएको छ, हामीलाई यो पृथ्वीमा पठाउनु भएको छ, यो धरतीमा हामी आएका छौँ, निकै सुनौलो वातावरण पाएका छौँ, यो जीवन पाएका छौँ, यो अवसर पाएका छौँ र यो सत्कर्म गर्ने अवसरहरू पाएका छौँ। तर यति धेरै अवसरहरू पाएर, यो जीवन पाएर, यो मानव रूपी जीवन पाएर पनि हामी वास्तवमा 10% दिनलाई कन्जुसाइ गरिरहेका छौँ। वास्तवमा ती धनाढ्य व्यापारी रमेश भगवानको रूपमा हामी सम्झन सक्छौँ। भगवानले हामीलाई यति धेरै अवसरहरू दिनुभएको छ, यो जीवन दिनुभएको छ, अमूल्य जीवन। तर हामी मनुष्यहरू, हामी मानिसहरू यी यति धेरै अवसरहरू पाउँदा पनि त्यसबाट केवल 10% दिन हिचकिचाइरहेका छौँ, लोभ मानिरहेका छौँ। वास्तवमा दिनभरिको यो यात्रा, 24 आवरको यो समयको जर्नीमा केवल 10% मात्रै पनि हामी परम परमेश्वर भगवानको श्रद्धा र भक्तिमा लगाउन कन्जुसाइ गरिरहेका छौँ। आफूले कमाएको त्यो सबै धन दौलतबाट केवल 10% मात्रै पनि दान दक्षिणा दिनको लागि, अरूको भलाइका लागि खर्च गर्नलाई डराइरहेका छौँ, कन्जुसाइ गरिरहेका छौँ। जसरी ती भिख माग्ने युवक सडकमा निकै लामो समयदेखि भिख मागेर आफ्नो गुजारा गरिरहेका थिए, तर एक दिन भगवानको कृपाले, तिनै परम परमेश्वर भगवानको आशीर्वादले एक रमेश रूपी धनाढ्य व्यापारी उनको नजिक आइपुग्छन् र उनलाई त्यो सुनौलो अवसर दिन्छन् बिजनेस पार्टनर हुनको लागि। तर जब उनी सफल हुन्छन्, जब एक महिनाको त्यो पिरियडमा उनलाई त्यो मनज्ञ मुनाफा प्राप्त हुन्छ, त्यसपछि त्यो अवसर दिने मालिक, त्यो अवसर दिने मान्छेलाई उनी त्यो 10% दिनका लागि पनि कन्जुजाइ गर्छन्, इन्कार गर्छन् र दिन चाहँदैनन्। त साथीहरू, वास्तवमा हामी सबैको स्थिति यो कलियुगमा यस्तै भएको छ। परम परमेश्वर भगवानले हामीलाई यो सुनौलो अवसर दिनुभएको छ, यो मानव जीवन दिनुभएको छ, यो सत्कर्म गर्ने अवसर दिनुभएको छ। तर हामी केवल यो जीवनको यात्रामा, यति लामो जीवनको यो यात्रामा केवल 10% समय पनि भगवानको श्रद्धा र भक्तिमा लगाउन सकिरहेका छैनौँ। केवल 10% पनि आफ्नो धन र सम्पत्तिलाई अरूको सहयोगका लागि बाँड्न सकिरहेका छैनौँ। केवल 10% समय दिनभरिको समयबाट निकालेर केवल 10% को समयलाई पनि हामी सत्कर्महरूमा सदुपयोग गर्न सकिरहेका छैनौँ। वास्तवमा यो त एउटा कथा हामीले सुनाएका थियौँ, तर यो कथाले दिन खोजेको सन्देश भने निकै मर्मस्पर्शी रहेको छ, निकै गहन रहेको छ। हामी त भन्छौँ 10% पनि होइन, हामी सबैले आफूले कमाएको धन सम्पत्तिबाट केवल 5% मात्रै दिन सक्यौँ भने पनि, केवल 2% मात्रै दिन सक्यौँ भने सबैको लागि त्यो कुरालाई अरूको लागि सेयर गर्न सक्यौँ, अरूको लागि बाँड्न सक्यौँ, दुःखमा परेकालाई सहयोग गर्न सक्यौँ, यो माया बाँड्न सक्यौँ, यो ममता बाँड्न सक्यौँ र यो करुणा बाँड्न सक्यौँ भने पनि हामी सबैको कल्याण हुनेछ अनि सबैलाई सुख र शान्ति प्राप्त हुनेछ। वास्तवमा आज हामीले सुनाएको कथाबाट लिनुपर्ने प्रमुख सन्देश पनि यही नै हो साथीहरू। परम परमेश्वर भगवानले हामीलाई यति सुनौलो अवसर मानव रूपी यो जीवन दिनुभएको छ, यो अवसर दिनुभएको छ। तर हामी भने तिनी माग्ने भिखारी युवा जसको हामीले कथा सुनायौँ, तिनी जस्तै लोभी भएर, लालची भएर आफूले कमाएको त्यो, आफूले आर्जेको त्यो धन सम्पत्तिबाट, आफूले कमाएको त्यो सफलताबाट केवल 10% पनि हामी अरूलाई दिनका लागि कन्जुसाइ गरिरहेका छौँ। परम परमेश्वर भगवानले नै उनलाई त्यो सुनौलो अवसर दिएका थिए, तर जब दिनुपर्ने समय आउँछ त्यति बेला भने हामी केवल 10% मात्रै भए पनि दिनको लागि कन्जुसाइ गरिरहेका छौँ? त वास्तवमा साथीहरू, निकै शोचनीय विषय बनेको छ। त साथीहरू, वास्तवमा आज हामीले सुनाएको यो कथाले दिन खोजेको सन्देश भने निकै गहन रहेको छ, निकै मर्मस्पर्शी रहेको छ, निकै शोचनीय रहेको छ। यो विशेष दिनमा हामी यहाँहरूलाई यही शुभ सन्देश दिँदै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।